हामी चाहिँ कहाँ हिँड्ने म? आया।
हामी
देउरा। ल जय घाँस काट्दैछिन् ऊ चाहिँ। हेर्नु कस्तो राम्रो छ जय घाँस हरियो। स्पेसल भेराइटी पकाउँदैछु साथीहरू, एकदम special. Hello, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकी प्यारी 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 सिर्जना अधिकारी। सधैँ चाहिँ नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। म डेली ब्लग गर्ने गर्छु। हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई त थाहा छँदैछ। अनि आज पनि सधैँ झैँ नयाँ दिनको नयाँ ब्लग लिएर आएको छु। अनि अब मैले चाहिँ खानासाना खाइवरी नानीलाई टिफिन पुऱ्याएर आज भिडियो स्टार्ट गरेको छु। आज पनि दिउँसो चाहिँ मजाले घाम लागेको छ। अनि लुगा सुगा अब हिँड्ने बेला भइसकेको छ। अनि यहाँ बोतलहरू एक दुईवटा हेर्दैछु। त्यो छ है गाइस, धोएर सुकाएर होइन माथि छतमा लगेर सुकाएर एक लट चाहिँ उठाइवरी म चाहिँ आज हिँड्न आँटेको। म हिँडेर कहाँ जाँदैछु हेर्दै गर्नुहोला। म चाबी लाउँछु ढोकामा। अनि हामी चाहिँ हिँड्न आँटेको छौँ। अब कहाँ जान्छौँ त्यो चाहिँ भ्लग हेरेपछि हजुरहरू आफैले थाहा पाउनुहुनेछ होइन। यस्तो छ साथीहरू, घाम लागिरहेछ अहिले चाहिँ। हामी चाहिँ हिँडिसकेको छौँ बैरबन घर होइन। हामी चाहिँ घर हिँडिसकेको छौँ। यस्तो अफरोडिङ छ कि बाटो चाहिँ टु मच छ, टु मच छ साथीहरू। अनि मेरो युट्युब फ्यामिलीहरू को को कताबाट हुनुहुन्छ होइन, हेर्नु है हाम्रो गाउँतिर तोरीमा यसरी मह मजाले लाउनु भइरहेछ। हजुरहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। सम्पर्क चाहिँ आएर तपाईँले मेरो कमेन्ट बक्समा छोड्नुहोला। आज त मजाले दिउँसो घाम लागिरहेछ होइन, तर जाडो महिनामा के घाम लागेको छ, लुगा प्यारो हुन्छ सबैजनाले, छतभरि लुगा छ, घाम प्यारो। जे चिज आफूसँग छैन त्यो चिज प्यारो हुन्छ नि त। जुन टाइममा हुन्छ त्यो टाइममा त्यसको भ्यालु नै हुँदैन जेको पनि साथीहरू। चाहे त्यो घाम होस्, चाहे त्यो सम्बन्ध होस्, जे पनि त्यही हो। हुँदाखेरि वास्ता हुँदैन, भ्यालु हुँदैन, नभए पछाडि चाहिँ त्यसको भ्यालु वास्ता थाहा हुन्छ नि त। अब गर्मीमा टु मचै हुन्छ, के गर्नु त होइन। अब त्यो त समय नै त्यस्तै। अब अहिले हेर्नु घाम, तोरी पनि यस्तो मजाले फुलिरहेछ कि। छ हाम्रो। म तोरीको भ्यू देखाउँछु है हजुर, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तोमा फोटो खिच्दा चाहिँ ओभर मजा आउँछ। साथीहरू यस्तै नयाँ नयाँ भ्यू हेर्न चाहनुहुन्छ, मेरो भिडियो अझै हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला सबैजनाले भनेर रिक्वेस्ट गर्न चाहेँ होइन। यो चाहिँ हाम्रो खेत रहेको छ है साथीहरू, हाम्रो तोरीबारी।
यो चाहिँ के रह्यो भनिदिनु। म वहीँ पुगेपछि भिडियो गर्नेवाला छु। हेर्दै गर्नु होला मेरो भिडियोलाई, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हामी चाहिँ कहाँ हिँड्यौँ हौ? आया देउरानी
हामी तोरीको साग टिप्नलाई, घाँस काट्नलाई
देउरानी जेठानी हिँड्यौँ घाँस काट्न।
हिँड्यौँ, घाँस काट्नलाई।
तोरी तल घर आइयो अरे हाम्रो तोरीबारी गरौँ ल उता त कस्तो राम्रो तोरीबारीमा फोटो खिच्न त भाग्य हुनुपर्छ है।
यता तोरी बारी पनि देखाउनु न हौ, हाम्रो तोरी बारी कस्तो राम्रो छ। उताबाट खिचौँ न,
अस्ट्रेलिया अमेरिका जानेले हेरिराख्नु। हामी त्यसरी तोरीबारीमा चट्ट लाएर फोटो खिच्छौँ।
कस्तो राम्रो छ नि
ल गरौँ त एकैचोटि यस्तो। ल है गाइस, तोरीबारीमा फोटो खिच्न आउनु होला।
तोरी बारीमा।
हाम्रो यो आँखाले भ्याएसम्म सबै हो नि हाम्रो यो
लु खिच्ने भने बस्नु, म खिचिदिइहाल्छु।
खिचौँ कि। तोरीबारीमा हामी त एक दुईवटा टिकटक पनि हान्यो है, स्वेटर खोलिवरी होइन। अहिले लाबड कहाँ फाल्यौ?
यहाँ गोजीमा गोजी।
यस्तै छ है गाइस हाम्रो घरमा चाहिँ।
यहाँ
साग टिप
ए
घाँस काट्न हिँडेको, साग टिप्न हिँडेको साथीहरू।
तोरी साग टिप्नलाई
हामी चाहिँ हाम्रो खेतमा आइसक्यौँ।
बारी आइपुग्यौँ। को त
आहा ओइ हेर यो साग पनि उम्रेछ अलि पछि त झन्।
यही त नि, साग मिठो छ हौ तोरी।
मकैबारीमा बेथुको साग को कोलाई मनपर्छ? मन परे पनि थुक्नी लिएर बस्नु, के गर्नु त, अरू त केही उपाय नै छैन।
तोरी साग, तोरी साग हेर्नु न, यतिखेर सबैको फुल्दैछ, हाम्रो चाहिँ साग खाने बेला छ।
हाम्रो चाहिँ बेथु साग हेर्नु, कलिलो बेथुको साग। तपाईँहरू सबैजना त्यहाँबाट थुक्निल्दै बस्नु, तर पेट दुख्यो भने चाहिँ नि फेरि।
तोरी साग
ल टिपौँ।
टिपौँ अब।
यहाँ है हामी चाहिँ यहाँ साग टिप्दैछौँ।
साग टिप्दैछ।
साग कता?
ए यता चाहिँ राख्नु पर्थ्यो होला हौ, यहाँ।
ल है गाइज, हामीले त दुई झोला अनि एक बोरा पो पार्न आँटिसक्यो।
दुई झोला, अब एक बोरा घाँस काट्नु सक्न आँट्यौँ।
दह्रो काट्यौँ है आज हामीले घाँस। खै देखाउ त,
आजको अब काम हाम्रो सम्पन्न भयो।
सम्पन्न भइसक्यो यी काम। यी साग हेर्नु, दुई झोला भयो बेथुको साग अनि एक बोरा घाँस नखादी।
एक बोरा घाँस। यतिखेरको मौसममा कहाँ पाउनु त नि घाँस खाँदी खाँदी। जै घाँस
जय घाँस काट्दैछु नि, यो त खोले नि कस्तो मजाले युरिया हालेर नि कालो भएर आइरहेछ।
खोले
हाम्रोतिर यस्तो छ है गाइज, हेरेर आँखाको शीतल लिनु होला हजुरहरूले।
हरियो परियो,
हरियो परियो। ल जय घाँस काट्दैछिन् ऊ चाहिँ, हेर्नु कस्तो राम्रो छ जय घाँस, हरियो।
हरियो परियो खान्छ र त अनि गाईले
दुध पनि प्योर लोकल दिन्छ।
दिन्छ नि त।
यी हेर्नु हाम्रो साग, बेथु साग, ए कति कलिलो छ।
उँभो
ए खै एक बोरा घाँस दिएको,
उँभो अलि लेट्रो। ए लाज हुन्छ, नदेखाउनु न, लाज आएको मलाई।
एक बोरा घाँस।
एक बोरा घाँस। ल है साथीहरू, अब आजलाई बाई बाई।
आजलाई बाई बाई, एक बोरा घाँस काट्यो।
एक बोरा घाँस उ त्यो छोड्नु भएछ ऊ तोरीको साग।
बाई बाई आजलाई। स्वेटर धेर मात्रै भयो,
बोरा देखेर पनि, बोरा देखेर पनि कहाँबाट बोरे बुढी आइछ भनेर होला।
बोरा देखेर। ओइ उहाँ बुवा हो, बुवाले
बोरा देखेर पनि कहाँबाट बोरे बुढी आइछ भन्नु भन्नु होला नि फेरि।
बोरामा घाँस,
मजाक मजाक गरेको,
हामीले प्लास्टिकको झोलामा घाँस।
मजाक गरेको है साथीहरू।
मजाक
जिन्दगी के छ र हौ, मरिलानु मजाकै त हो, दुई दिनको जिन्दगी।
रमाइलो दुई दिने
तोरीबारीको भ्यू चाहिँ हेर्दै हिँड्नु अब
तोरी बारी। यो आँखाले देखेसम्म भ्याएसम्म चाहिँ सबै हाम्रै हो।
हाम्रै हो भनेर भन्नु नआँट्ला नि अघि।
ल तल्लो खेतबाट, तल घरबाट फेरि हामी माथिल्लो खेतमा आएको छौँ। आज खेतको ऊ भयो, साग टिप्यौँ ओऱ्यौँ। अनि हेर्नु तोरी हो कति मजाले भइरहेछ, गाउँ उस्तै भइरहेछ। हेर्नु है हाम्रो खेत, हाम्रो गाउँ यस्तो मजाले उम्रिरहेछ। यो गाउँ चाहिँ हाम्रो यहाँ बाँसघारीदेखि होइन उहाँ पर त्यो घर पनि हाम्रै यहाँ खेत गर्नेलाई बनाइदिएको, त्यहाँ बसेर खेत पनि मजाले गर्नुहुन्छ नि त, आफैले बनाइदिएको त्यो घर। हेर्नु कुखुराको फर्महरू यहाँदेखि उहाँ परसम्म देखिएसम्म, त्यो पर बोटदेखि परसम्म चाहिँ हामीले गहुँ छरेको छ यसपालि। जाँदै हुनुहुन्छ उहाँ बेबी बोकेर। हामी यहाँ गहुँ कस्तो भयो भनेर आएको। गहुँ त राम्रो उम्रेर मजाको भएको छ हेर्नु है गहुँ। अनि उहाँ तोरी छरेको छ, तोरी गहुँ यस्तै छ है साथीहरू। आज त दिन भनेको खेतको भिडियो भयो होइन, खेतको भ्लग गरियो, कस्तो भयो के भयो के के छ बारीमा भनेर चाहिँ आज खेतको भ्लग भयो। ल साना उसको प्रयास खेतमा। खै बाबा, खै बाबा भन न, बाबा भन न। आमा ल
के आएर?
यो जय घाँस अलिकति बाख्रालाई लिएर जानुपर्ने हुन्छ हेर्नु है जय घाँस हाम्रो यस्तो छ है गाइज।
अर्को कसले छरेको गाउँ राम्रो छ, कसैको गाउँ राम्रो छैन अरे। हाम्रो यो गाउँ माइला गाउँ एक नम्बर आएन त युरिया हालेपछि होइन।
के छ? ठिक छ, ठिक छ। हेलो भन, हेलो भन, हेलो ऊ हेलो
त्यही त माइला कचिया एकैछिन अझै काट्नु पऱ्यो थोरै। ए के हतार, काट्दा सिजन अलिकति।
हेलो भन। हामी चाहिँ अलिकति बाख्रालाई जय घाँस हेऱ्यौँ अनि यहाँ बस्यौँ। बाबु मामु छोरा यस्तो छ।
वा हरियोमा त आमामा गोरो न गोरो पो देखिँदो रहेछ। उसले बनाउनु पर्यो अरे, यस्तो छ। यो उ त्यसको रुख होइन, के फल्छ नि लामो लामो सजिउनको। ल है साथीहरू, यहाँ न यसको मुख, यहाँ हेर्नु न यसको मुख। ए हामी मामु छोरा चाहिँ बसिराखेको छौँ होइन, अलिकति बाख्रालाई हेलो गर्दैछ बाबु चाहिँ। अनि यहाँ तल घर आएको बेलामा हेर्नु न कति धेरै छरेको छ क्या जय घाँस। हाम्रो यहाँ बारी गर्ने उहाँ हुनुहुन्छ, अनि यहाँ छरेको छ। अनि बाख्रा छ नि त, खसी छ हाम्रो, उहाँ पनि खसी पालेको छ। अनि एक प्लास्टिक चाहिँ बाख्रालाई घाँस यहाँबाट जय घाँस लिएर जाने भनेर बसेको। रहरी पनि कस्तो मजाले फलेको रहेछ। रहरी एक छाक लगाउँ भनेको त पुन्टु रुएर रुएर जाम भनेर होला, रुएर अब फेरि घर जाने। अनि यहाँ बसिरहेको छु। हेर्नु न कस्तो राम्रो हरियो सिन आएको छ गाइज। तपाईँहरू कहाँबाट हुनुहुन्छ ए? गाउँमा हुनेलाई त थाहा छ नि, गाउँको वातावरण, नहुनेलाई चाहिँ मिस हुन्छ। जति नै सहरमा बसे पनि, जति नै भिडभाडमा बसे पनि यो गाउँको आनन्द होइन, यस्तो आनन्द त कहीँ गए पनि उतो हुँदैन होइन। अब हामीलाई यहीँबाट अलिकति रमाइलो माथि त यहाँ जस्तो हेर्नु न, यहाँ यस्तो छ, वहाँ कति डिफ्रेन्ट हुन्छ। झन् अलिक टाढा टाढा सहरमा हुनेलाई त मिस पक्कै पनि भइहाल्छ। अनि हेर्नु कस्तो राम्रो सिन छ है, वाउ। यहाँ हेर्नु न पुन्टु रुनु भएको, पुन्टु चाहिँ किन रुनु भएको? लु रुँदै हुनुहुन्छ। अब जाने, अब हामी जाने, अब हामी जाने, कता जाने हामी? दिक्क लाग्यो उसलाई, दिक्क लाग्यो साथीहरू, उसलाई दिक्क लाग्यो। यस्तै छ साथीहरू। अब नानी पनि उसको बोर्डिङबाट आइसकिनु होला होइन, आज ल्याइदिनु भनेको छौँ। हामी टाइममा पुग्न भ्याएनौँ नि त, साग टिप्न थाल्यौँ। अनि सानो सानो कलिलो साग टिप्नलाई त निकै बेर लागिहाल्छ, त्यही भएर। ओ सरी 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 सरी, उठ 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 उठ। त जहाँ पनि पोको बोक्ने काम भयो। यहाँ पनि घाँसको हेर्नु हाम्रो गाउँ, वा यस्तो छ है साथीहरू, गाउँ राम्रो आएको छ। मेहनत गर भने त जे चिज पनि राम्रै हुन्छ होइन, मेहनत चाहिँ गर्नुपर्छ साथीहरू। तर हामी चाहिँ फर्किँदैछौँ अलिकति जय घाँस लिएर, अब घरतर्फ जाँदैछौँ। आजको भिडियो चाहिँ स्पेसल हाम्रो खेतमा भयो होइन, खेतमा भयो। देउरानी जेठानी गएर एकछिन साग साग घाँस सास काट्यौँ मऱ्यौँ। घाँस त कति एक मुठा पनि काटिनँ, साग टिप्यौँ। यतिखेर कहाँ पाइन्छ र घाँस, साग टिप्यौँ। अनि स्पेसल आज भ्लग भनेको हेर्नु यतिखेरको तोरीबारीको सिजनमा तोरीबारी, वा साह्रै राम्रो छ। नानी चाहिँ आइसक्यौँ घरमा आज, हिँड्दै हुनुहुन्छ। बाबु अगाडि अगाडि जाँदैछ। ओह चिलायो हो। ल ल साथीहरू, मेरो भिडियो नछुटाइ हेरिदिनु होला, माया गरिदिनु, सपोर्ट गरिदिनु होइन। अनि सबैजनालाई सेयर गरेर मेरो भिडियो चाहिँ भाइरल गर्नु पर्यो। अनि चाहिँ म नयाँ नयाँ भिडियो लिएर आउँछु। अब जाउँ घरतर्फ है। है गाइज, हामी घर आइसकेको छौँ। आएर नानी के खाँदैछौ?
रोटी र दुध।
रोटी र दुध खाँदैछिन्। म चाहिँ मेरो लागि स्पेसल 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 भेराइटी पकाउँदैछु साथीहरू, एकदम स्पेसल। अनि बाबु अरूलाई चाहिँ मैले रोटी र दुध बनाइदिएको छु। रोटी र दुध, सुक्खा रोटी र दुध खाँदै हुनुहुन्छ।
मामु भात आयो
खाइसक्नुभयो अरूले। हामीले चाहिँ, मैले मेरो लागि चाहिँ यस्तो स्पेसल चिज बनाउँदैछु कि साथीहरू, ल है। आमाम यस्तो स्पेसल छ कि भोटी भात होइन, मैले चाहिँ बिहानको भातलाई दलाउन खोजेको है। आलु अनि काउली साउली हालेर मैले चाहिँ भात भुटेको छु। अब यस्तो स्पेसल चिज खानुपर्ने हुन्छ साथीहरू। अनि नानी बोर्डिङबाट आइसकेकी थिइन्, हामी आउँदाखेरि हत्ता हत्ता नानी बाबुलाई खुवाइवरी अब मैले स्पेसल चिज बनाइसकेको छु। यता नानीको निप्पल उसिना बसाएको छु होइन, अनि दुध सबैले खाइसकेको छ। अब चाहिँ साथीहरू आजको भिडियो कस्तो लाग्यो, हजुरहरूले मन पर्यो भने चाहिँ पक्कै पनि like, comment, share and subscribe गर्नुहोला। अनि धेरै धेरैभन्दा धेरैजनाले हेरेर यो भिडियोलाई चाहिँ एकदम मन पराइदिनु होला भन्न चाहन्छु। हामी नेपाली, नेपालीपन झल्किने भिडियो छ आजको भिडियो चाहिँ होइन। खेतीबारी, किसान, हामी किसानकै छोराछोरी हौँ होइन। अनि आज हाम्रो फुल्ली खेततिरको भिडियो आएको छ, तोरीबारीको स्पेसल गाउँबारी तोरीबारीको भिडियो। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशाका साथ आजलाई यहीँ अन्त्य गर्न चाहन्छु भिडियो। हस् त, धन्यवाद, नमस्ते।